खातामाला सिन्दुर लगाउनको लागि पनि तयारी बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस सत्य वचन परम ईश्वरीय मार्गदर्शन सामाजिक संस्थाको वरिष्ठ उपाध्यक्ष श्री सुभाष सरज्यूलाई पनि यस मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै संस्थामा रहेर काम गर्नुहुने हाम्रा केन्द्रीय सहसचिव उषा श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भित्रै छु, भित्र आउनु। म ए मादल त ल्याइसकेँ। र यसै गरी यस सत्य वचन परम ईश्वरीय मार्गदर्शन सामाजिक संस्थामा रहेर काम गर्नुहुने हाम्रो चितवनमा रहेर काम गर्नुहुने हाम्रो उपसमितिका कोषाध्यक्ष श्री प्रताप अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म एकदम व्यस्त छु क्या, म व्यस्त छु। र यसै गरी सत्य वचन परम ईश्वरीय मार्गदर्शन सामाजिक संस्थामा रहेर काम गर्नुहुने र चितवन जिल्ला वडा नम्बर 2 का सदस्य श्री मिना कोइराला ज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी चितवनदेखि आउनुभएका हाम्रा चिन्ह माया मगरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी सर्लाही जिल्ला, यसै गरी हाम्रो सत्य वचन परम ईश्वरीय मार्गदर्शन सामाजिक संस्थामा रहेर काम गर्नुहुने हाम्रो युथ सौरभ बाबु श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
पनि उहीँ धर उहाँहरू दुवैजनाको घर परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष, अनुग्रह, शान्ति सम्मानको लागि जोरदार ताली। परमेश्वरको सन्तान बने 2078 साल माघ 14 गते। परमेश्वरको सन्तान नबन्दा त धेरै दुःख कष्ट दलदलमा परेर मैले परमेश्वर चिने, परमेश्वरमा विश्वास गरेँ। परमेश्वरको सन्तान नबन्दा त धेरै घुँडा दुख्ने समस्या थियो, टन्सिलको समस्या।
हजुर, घरभित्र हामी यहाँ घरभित्र सानो घरभित्र। हो कि होइन त? होइन त? त्यसैले हामीले जहिले पनि परमेश्वरलाई कसरी के बेलामा चिन्ने त भन्दाखेरि हामी रोग लागिसकेपछि हजुरहरूलाई बोलाउनेछौँ र यो सबैको हाम्रो परिचय खुलाउनेछौँ भन्दै परमेश्वर पिताको लागि सम्मान साथ जोरदार ताली। अब फेरि पनि गवाई पनि छ, कोही गवाई छ भने आउनुहोस् है। यहाँ अहिले भएपछि बेलामा
धन्यवाद परमेश्वर पिता। माथि रातो मान्नुहुने।
यतिसम्म अगाडि आएर बोल्न सक्ने बनाउनु भएको छ। महान परमेश्वरलाई सम्मानको साथ जोरदार ताली। र परमेश्वरले पनि मलाई आज यति नै अगुवाई गर्नुभयो। परमेश्वरले जसरी डोर्याउनुहुन्छ त्यसरी डोरिने छु र परमेश्वरको ज्ञानी छोरी, असल छोरी बनेर परमेश्वरको महिमा गर्नेछु। र यहाँ आउने परमेश्वरको सन्तानहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष सदा सदा रहिरहोस्। जय पिता परमेश्वर। परमेश्वरलाई सम्मानको साथ जोरदार ताली।
धन्यवाद परमेश्वर पिता, उहाँ म्यामज्यूलाई पनि भरिपूर्ण आशिष परमेश्वरको र अनुग्रह शान्ति सदा सदा रहिरहोस् र शिक्षा पनि अलिकति दिनुभयो।
धन्यवाद परमेश्वर पिता, हजुरलाई धेरै धेरै धन्यवाद। त सत्य वचन परमेश्वरको मार्गदर्शन र शान्ति संस्थाका सम्पूर्णका अगुवा आदरणीय श्री कृष्ण सरज्यू, राधिका म्याम लगायत भनेको परमेश्वर पिताले त्यो अधिकार दिनुभएको छ आज सम्पूर्णलाई। आज पहिले हामी त्यो चिजलाई देख्दाखेरि डराउँथ्यौँ भनेदेखि आज हामी देखेर डराएको छ त्यो चिज, टाढैदेखि डराएको छ त्यो। हुन्न, छुन्न, आउन्न, बोल्दिन, अब म जान्छु भनेको चाहिँ छैन, छ नि, बस्दिनँ। यस्तै त आज यत्रो परमेश्वरको सामर्थ्य शक्ति हामीले पाएको छौँ भने पनि के गर्छ भन्नुहुन्छ भने ठाउँ ठाउँ लिडरहरू हर्र आउनुहुन्छ, मलाई चङ्गाइदिनुहोस् सरजी। ल हेर्नुहोस्, सामर्थ्य त बराबरी दिनुभएको छ परमेश्वर पिताले। अगुवालाई धेरै, जनलाई थोरै दिनुभएको होइन, बराबरी दिनुभएको छ, सम्पूर्णलाई बराबरी नै दिनुभएको छ। त त्यस्तै आज जङ्गलको जनावर जङ्गलमै रमाउँछ भने माछामा बस्ने माछो पानीमै रमाउँछ। आज तपाईँ हामी घर घरमा रमाएर बस्नु पाउने मौका आज परमेश्वर पिताले दिनुभएको। कति महान परमेश्वर पिता आज तपाईँ हामीले पाउनु भनेको तपाईँ हामी पनि भाग्यमानी हौँ, धेरै भाग्यमानी हौँ। त आदरणीय आज जस्तै किन परमेश्वर पिताकै योजना, परमेश्वरकै त सम्पूर्ण त उहाँकै योजना अनुसार नै हामीले काम गर्ने हो नि त। उहाँको योजना अनुसार उहाँलाई नै सोधेर हामी अगाडि बढ्ने हो नि त। आज जस्तै किनभने सुभाष सरज्यू उहाँ मेरो अगुवा हुनुहुन्छ है, सम्पूर्णको अगुवा, मेरो अगुवा मात्रै म भन्दिनँ, सम्पूर्णको अगुवा हुनुहुन्छ। त केही कुराहरू बुझ्न, केही कुरा सिक्न त किनभने आज किनभनेदेखि नरेशले अगुवा समातेछ नाइ यो नभन्नु होला। किन सम्पूर्णको अगुवा त किन परमेश्वर पिता त महान सम्पूर्णको उहाँ हो अगुवा भनेको चाहिँ। किनभने अहिले जस्तै देखिँदैन रे, परमेश्वर देखिँदैन, सर्पले सर्पकै खुट्टा देख्छ भने हामीले परमेश्वर पितालाई देख्छौँ। सर्पले सर्पको खुट्टा देख्छ, मनुष्यले देख्दैन। त परमेश्वरलाई हामी देख्छौँ, मनुष्यले मनुष्यलाई देख्छौँ। त परमेश्वरले के गर्नुहुन्छ, उहाँको स्वरूपमा तपाईँ हामीलाई बनाउनु भएको छ, जीवन दिनुभएको छ उहाँले। त धन्यवाद परमेश्वर पिता, हजुरलाई धेरै धेरै धन्यवाद। त परमेश्वर पिताको महिमाको निम्ति सम्मान स्वरूप ज्यू जताले सम्मान गरौँ। त धन्यवाद परमेश्वर पिता, चाहत पनि परमेश्वर पिताले पुरा गरिदिनु भएको छ। सदाबहार परमेश्वर पिताको महिमा गरेर हिँड्ने चाहत पनि त्यो पनि पुरा गर्नुभयो पिता, हजुरलाई धेरै धेरै धन्यवाद। सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार, जय पिता परमेश्वर।
धन्यवाद परमेश्वर पिता हजुरलाई, परमेश्वर पितालाई सम्मान साथ जोरदार ताली। र उहाँले पनि के भन्नुभयो भन्दाखेरि अब हामीले परमेश्वरलाई चिनिसकेपछि परमेश्वरलाई थोरै भए पनि एकदम राम्रो, एकदम सभ्य, एकदम मिठो 3 देखि 4 मिनटसम्ममा उहाँले यो माइक्रोफोन मलाई हस्तान्तरण गरिसक्नुहुन्छ भन्दै आशा राख्दै।
परमेश्वर पिता हजुरलाई धन्यवाद। हाम्रो माझमा उपस्थित रहनुभयो विराजमान परमेश्वर पिता हजुरलाई धन्यवाद। र सत्य वचन परमेश्वरीय मार्गदर्शन सामाजिक संस्थाका संरक्षण सबैको टिचर श्री आदरणीय श्री कृष्ण सरज्यू र श्री राधिका म्यामज्यूको घर परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष र शान्ति। आज मजदुर शिक्षाको निम्ति आउनुभएको छ वरिष्ठ उपाध्यक्ष सुभाष सरज्यू र उषा म्यामज्यूको घर परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र शान्ति। र लगायत प्रताप सरज्यू पनि हुनुहुन्छ। हाम्रो यस संस्थामा परमेश्वरको काम गरेर हिँड्ने मजदुर हरेक लानु पर्थ्यो मलाई। जब टाउको दुखेपछि म बेहोस हुन्थेँ, कुन बेला होसमा आउँथेँ मलाई थाहा हुन्थेन। एकजना साथी मलाई साथमै राख्नु पर्थ्यो। जुन दिन परमेश्वरको छोरी भएँ, परमेश्वरको सन्तान हाम्रो आदरणीय श्रीकृष्ण सरज्यूले मेरो ज्यानमा टाउकोमा हात राखेर हटिसक्यो है, परमेश्वर पिता हटिसक्यो भनेर उहाँले आशिष दिने साथै त्यो दिनदेखिको मेरो पेटमा पनि रोग थियो, पेटको रोग पनि थियो, ओममा जान्थेँ, टाउको रोग अल्कामा जान्थेँ, न्युरोमा जान्थेँ होइन। महिनामा औषधि कम्तीमा पनि 20,000को औषधि खान्थेँ र एउटा बुट्टी जन्तर बुट्टी बाँध्दाखेरि मैले के गरेको थिएँ भने म बाँच्छु भने जब 4 वर्ष 5 वर्षको बाबु थियो होस्टेलमा राखेर एउटा ड्रेस पनि धुन नसकेर होस्टेलमा राखेको दिन थिएँ। तब परमेश्वर चिनेको दिनदेखिको परमेश्वरले गराउनु भयो मलाई यति चमत्कारको काम, किनकि परमेश्वरको छोरीले यति दुःख कष्ट परेर बस्दाखेरि पनि परमेश्वरको छोरी जुन दिन सरको हातद्वारा ग्रहण चङ्गाइ गरेर आएँ कि त्यो दिनको भोलिपल्टदेखिको मलाई यति सामर्थ्य शक्ति जाग्यो कि मैले गाग्रीमा पानी बोकेर नखाएको 12 वर्ष भएको थियो। किन परमेश्वरको छोरी बनेर आएकोदेखिको 15 दिनदेखि एकै दिनमा 17 गाग्री पानी बोक्ने परमेश्वरले सामर्थ्य शक्ति दिनुभएको। मलाई भन्नुहुन्थ्यो, मेरो भतिजो हुनुहुन्थ्यो कि तल्लो घरमा आफ्नो घर, मर्छौ नि आन्टी तिमी, जिस्किने मर्छौ नि तिमी, अब मर्ने भयो, अङ्कल पनि घरमा हुनुहुन्न भनेर त्यस्तो खिस्से गर्थे होइन। आज परमेश्वरले घरमा हेरे यति काम गर्न जाँगर दिनुभएको छ कि परमेश्वरले शक्ति यो बल कहाँबाट आयो होला। 12 वर्षसम्म अब 20,000 35,000को बुट्टी बाँधेर 5,000 त म बाँच्छु भने तपाईँ चिया खानुहोस् भनेर दिएको जिन्दगी थियो। मैले जब श्रीकृष्ण सरजीलाई चिन्ने दिनमा मैले 7वटा बुट्टी खोलेको मेरो ज्यानबाट होइन। आज त्यो जन्तर बुट्टी पनि बाँध्नु परेको छैन, त्यो टाउको पेटको औषधि पनि खानु परेको छैन। मेरो दबाईले जो कोहीलाई मेल खान्छ भने दबाई भइसक्यो र हामीलाई त्यही गाह्रो बनाउँदै जान्छ। कसले आक्रमण गर्छ? दुष्ट आत्माले। हामीले दुष्ट आत्माबाट नजिक नहुनको लागि टाढा अलग सफामा उत्साहमा बस्नको लागि हामी एकदम धैर्यता भएर परमेश्वरको वचनमा एक अर्काले भनेको सेयर, शिक्षाको सेयर गरेर हामीले यो बिउ लगेर अर्को ठाउँमा बिरुवा सार्नुपर्छ भनेर हामीले यो सोच बनायौँ भने हामीलाई अवश्य तुरुन्तै आज 20,000को कमाइ थियो भने भोलि 30,000को बनाउनुहुन्छ, भोलि 30,000को थियो भने पर्सि 50,000को बनाउनुहुन्छ। कसले? परमेश्वर पिताले। मेरो छोराछोरी सन्तान चाहिँ मेरो वचनको लागि, मेरो नियमको लागि, मेरो महिमाको निम्ति उनीहरू खटेका छन्। मैले दुःख कष्टमा पार्नलाई।
फुल हुन कहिले गाजर, घाम हुन कहिले जुन तारा, फुल हुन कहिले गाजर, घाम हुन कहिले जुन तारा, फुल हुन कहिले गाजर, पर्दैन छैन रीति र रिवाज, प्रभुमा मैच्याउन पर, पर्दैन छैन रीति र रिवाज, प्रभुमा मैच्याउन पर, यस मञ्चमा आफ्नो आज परिचयात्मक कार्यक्रमको परिचय दिलाउन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद। धन्यवाद कार्यक्रम सचिवज्यू र परमेश्वर पिताको सम्पूर्णमा भरिपूर्ण आशिष र जोरदार ताली। यसै सत्यवचन परमेश्वरी मार्गदर्शक हामी सम्पूर्णका टिचर श्री कृष्ण सरजी, श्री राधिका म्याम, उहाँहरूको घर परिवारमा नि भरिपूर्ण आशिष र सम्मान साथ जोरदार ताली। यसै संस्थाका हाम्रा मार्गदर्शक हाम्रा आदरणीय केन्द्रका श्री वरिष्ठ उपाध्यक्ष श्री सुभाष सरजी र त्यसै गरी यसै परमेश्वरी मार्गदर्शकका सहसचिवमा हाम्रा आदरणीय उषा म्याम, सहसचिवमा उषा म्यामजी, उहाँहरूको घर परिवारमा नि भरिपूर्ण आशिष र सम्मान सहित जोरदार ताली। त्यसै सिन्धुली शाखाले आयोजना गरेर परमेश्वर पिताको बिन्दास जोरदार तालीले सम्मान गर्नुहोला। सम्पूर्णमा फेरि पनि जय परमेश्वर।
धन्यवाद परमेश्वर पिता हजुरलाई। परमेश्वर पितालाई सम्मान साथ जोरदार ताली। सत्यवचन परम ईश्वरीय मार्गदर्शन सामाजिक संस्थाका हाम्रा सबैको अगुवा, हाम्रो सबैको टिचर आदरणीय श्रीकृष्ण आले सर, राधिका म्याडमलाई पनि सम्मान साथ जोरदार ताली। र अनि यहाँ सुन त, यहाँ नेपाली। धन्यवाद परमेश्वर पिता हजुरलाई। यो सत्यवचन परम ईश्वरीय मार्गदर्शन सामाजिक संस्थाका केन्द्रीय पुरुष उपसमितिका कोषाध्यक्ष गाउनलाई कसलाई इच्छा छ यहाँ आएर गाइदिनु होला।
धन्यवाद महान परमेश्वर पिता, हजुरलाई धन्यवाद। महान परमेश्वर पिताको महिमाको निम्ति पवित्र हात सम्मान गीत। मलाई पनि एउटा भजन गाउने इच्छा भयो, हजुरहरूले पनि त्यो स्वर र तालीमा साथ दिनुहोला। भजन नम्बर 92 है। खुसी छौँ आज हे ईश्वर हामी भएर तिम्रो साथ। खुसी छौँ आज हे ईश्वर हामी भएर तिम्रो साथ। हजुरको महिमा गर्नेछौँ हामी मिलेर एकै साथ। हजुरको महिमा गर्नेछौँ हामी मिलेर एकै साथ। हे ईश्वर मनैमा सजाउँला।
यस आजको मजदुर परिचयात्मक कार्यक्रममा हजुरहरूलाई हाम्रो मजदुरहरूलाई आफ्नो परिचय साथै शिक्षा पनि दिनुहुन्छ भनी मैले विनम्र अनुरोध गर्दछु र उहाँलाई पनि यो स्टेजमा बोलाएर उहाँलाई माइक्रोफोन हस्तान्तरण गर्दैछु।
धन्यवाद परमेश्वर पिता हजुरलाई।
परमेश्वर पिताको लागि सम्मानको साथ जोरदार ताली। सत्यवचन परमेश्वरीय मार्गदर्शक सामाजिक संस्था हामी सम्पूर्णको अग्रज आदरणीय सर श्री कृष्ण सरज्यू, राधिका म्यामज्यू, उहाँको लागि पनि सम्मानको साथ जोरदार ताली। र यस कार्यक्रमका सभा अध्यक्षज्यू, सिन्धुली जिल्लाको सिन्धुली शाखाको अध्यक्षज्यू श्रीबहादुर लुङ्गेली सरज्यू, मा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष। र सत्यवचन परमेश्वरीय मार्गदर्शक सामाजिक संस्थाको वरिष्ठ उपाध्यक्ष सुभाष सरज्यू र यसै संस्थाको उपसमितिमा हुनुहुन्छ, पुरुष उपसमितिमा हुनुहुन्छ प्रताप अधिकारी सरज्यू र लगायत सम्पूर्ण ड्यासमा आसन ग्रहण गर्नुहुने सरज्यू म्यामज्यूहरूमा र सम्पूर्ण परमेश्वरको सन्तान छोराछोरीमा हरेकको मैले नाम लिन त मैले होइन, समयको बावजुद पनि त्यति नै छ होइन, मैले नाम त मैले लिइनँ तर पनि मैले एकै मुष्टमा मैले सम्बोधन गरिसकेँ होइन। ड्यासमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण सरज्यूहरूमा र सम्पूर्ण परमेश्वरको सन्तान छोराछोरीमा जुन स्थानमा आफ्नो आफ्नो पदमा सम्हालेर परमेश्वरको काम गरिरहनु भएको छ सम्पूर्ण सरज्यूहरूमा म्यामज्यूहरूमा परमेश्वर पिताको भरिपूर्ण आशिष, अनुग्रह शान्ति। यति बेलाको समयसम्म लिड गर्नुहुने सिन्धुली शाखाको सचिव तेज बहादुर राणा मगरज्यू लगायत सम्पूर्ण हामी परमेश्वरको सन्तान छोराछोरीमा परमेश्वर पिताको भरिपूर्ण आशिष, अनुग्रह शान्ति। जय परमेश्वर। होइन, आज मिठा मिठा वचन होइन आए। आज जुन मजदुर परिचयात्मक आज कार्यक्रम यहाँहरूले मन बनाउनु भयो, राख्नुभयो होइन, त्योमा परमेश्वरले एकदम हजुरहरूलाई परमेश्वर पिताको एकदम भरिपूर्ण आशिष, एकदम सोचेको भन्दा पनि बढी तपाईँहरूलाई परमेश्वरले एकदम आशिष दिइसक्नुभयो। आज हामीले सोच चाहिँ के गर्नु पर्दो रहेछ भने सोच हामीले पोजिटिभ सोच राख्नुपर्छ। सबसे बडा पहिला हामीले सोच हाम्रो र यसै संस्थाको उपसमितिमा हुनुहुन्छ, पुरुष उपसमितिमा हुनुहुन्छ प्रताप अधिकारी सरज्यू र लगायत सम्पूर्ण ड्यासमा आसन ग्रहण गर्नुहुने सरज्यू म्यामज्यूहरूमा र सम्पूर्ण परमेश्वरको सन्तान छोराछोरीमा हरेकको मैले नाम लिन त मैले होइन, समयको बावजुद पनि त्यति नै छ होइन, मैले नाम त मैले लिइनँ तर पनि मैले एकै मुष्टमा मैले सम्बोधन गरिसकेँ है। परमेश्वरको काम गर्ने इच्छा चाहत छ, त्यो पनि परमेश्वर पिताले पुरा गरिसक्नुभयो भन्दै सम्पूर्ण परमेश्वरको सन्तान छोराछोरीमा परमेश्वर पिताको भरिपूर्ण आशिष। जय परमेश्वर।
धन्यवाद परमेश्वर पिता हजुरलाई, परमेश्वर पितालाई सम्मान साथ जोरदार ताली। अब हाम्रो म्यामज्यूले पनि कुखुराले जस्तो सारालाई अन्डा पारेर नदेखाउँ, माछाले जस्तै हजारौँ अन्डा पारेर बच्चा काटेर देखाउँ भनेर चाहिँ हामीलाई जानुभयो। हाम्रो अगुवा वरिष्ठ उपाध्यक्ष, केन्द्रीय वरिष्ठ उपाध्यक्ष सुभाष श्रेष्ठ सरलाई यो मञ्चमा आएर यो मजदुर परिचयात्मक कार्यक्रम भव्य र सक्सेसले उद्घाटन भन्दा नि परिचयात्मक कार्यक्रमको शिक्षा समेत दिनुहुन्छ भन्ने आश राख्दै मैले यो माइक्रोफोन हस्तान्तरण गरेँ।
धन्यवाद परमेश्वर पिता हजुरलाई र परमेश्वर पिताको लागि सम्मान साथ दुई हात मारेर जोड ताली। आज 11 बजेदेखि 3 साढे 3 बज्ला त्यति बेलासम्म कार्यक्रम सञ्चालन गरेर हाम्रो सत्यवचन परमेश्वरीय मार्गदर्शन सामाजिक संस्था जिल्ला शाखाको सचिव तेजबहादुर राणा सर ज्यू लगायत उहाँको सम्पूर्ण परिवारलाई पनि परमेश्वरको भरिपूर्ण आशीर्वाद र सम्मान साथ जोड ताली।
वचन परम ईश्वरीय मार्गदर्शन सामाजिक संस्थाका केन्द्रीय संरक्षक हामी सबैको अगुवा आदरणीय सरजी श्री श्रीकृष्ण सरजी, राधिका म्याम लगायत उहाँको सम्पूर्ण परिवारलाई परमेश्वरको भरिपूर्ण आशीर्वाद र सम्मान साथ जोरदार ताली। सत्यवचन परम ईश्वरीय मार्गदर्शन सामाजिक संस्थाको केन्द्रीय सहसचिव उषा श्रेष्ठ म्यामज्यू, सत्यवचन परम ईश्वरीय मार्गदर्शन सामाजिक संस्थाको पुरुष उपसमितिको कोषाध्यक्ष प्रताप अधिकारीज्यू र सिन्धुली जिल्ला शाखा र आज यस कार्यक्रमको सभापति हुनुहुन्छ सिन्धुली जिल्ला शाखाको अध्यक्ष श्रीबहादुर लुङ्गेली सरज्यू लगायत जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र सर्लाही जिल्लाको जिल्ला अध्यक्ष चेतबहादुर सरज्यू, उपाध्यक्ष ज्ञानु कार्कीज्यू र सल्लाहकार एम खड्काज्यू र कोषाध्यक्ष जितबहादुर बमजन सरज्यू लगायत सिन्धुली जिल्लामा परमेश्वरको काम गर्नुहुने सम्पूर्ण परमेश्वरको सन्तान मजदुरहरू र सिन्धुली जिल्ला कार्य समितिको सल्लाहकार दोये सरज्यूहरूमा पनि परमेश्वरको भरिपूर्ण आशीर्वाद र सम्मान साथ जोरदार ताली। साथै आज त हामीले नयाँ अनुहार दुईजना मेमज्यूहरूलाई पनि पाएका छौँ कि हाम्रो पाहुना आज सत्यवचन परमेश्वर मार्गदर्शनलाई चिन्नलाई र के रहेछ त नि भनेर आउनुभएको छ। हाम्रो पाहुना 5 नम्बर वडाका वडा अध्यक्ष म्याडमज्यू लगायत नेकाका कार्य समिति सदस्य दुवै म्यामज्यूहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद र सम्मान साथ जोरदार ताली। र उहाँले पनि आजको जति पनि कार्यक्रममा आज जति पनि परमेश्वरको महिमाबारे सुनेर जानुभयो, पक्का पनि परमेश्वरले उहाँहरूको मन पगालिसक्नु भएको छ जहाँसम्म लाग्छ, किनकि परमेश्वर अदृश्य हुनुहुन्छ, जब देखिँदैन, तर हामी उहाँको कामद्वारा चिन्छौँ। म जान्छु भनेर घरमा सुतेर काठमाडौँ पुग्छु त म सम्भव छैन नि। त्यही भएर तपाईँले पनि परमेश्वरको अझ अगाडि होइन महिमा बढाउन अगाडि होइन सत्सङ्ग अझ बढाउनलाई जरा फैलाउनलाई परमेश्वरले दिइसक्नुभयो आशिष। सबैलाई नमस्कार। पिता परमेश्वरलाई फेरि पनि जोरदार ताली। मेरो इच्छा परमेश्वरले जसरी जहाँ लानुहुन्छ त्यसरी अगाडि बढ्ने र हजुरहरूको इच्छा होइन चाह जसरी जे लिएर आउनुभएको छ होइन, जसरी खाली थैलो लिएर आउनुभएको छ, भरेर लैसक्नुभयो शिक्षा वचन, अब त्यो चाहिँ तपाईँले पोख्न बाँकी छ। पोखिसकेपछि त्यहाँबाट फेरि के छ, त्यो फल कस्तो आउँछ, खान योग्य होइन, छिटो खान योग्य फल परमेश्वरले दिइसक्नुभयो। सबैलाई नमस्कार। पिता परमेश्वरलाई फेरि पनि जोरदार ताली।
धन्यवाद, धन्यवाद परमेश्वर पिता हजुरलाई। आज राज्य सम्मान हुन गइरहेको छ। यो राज्य सम्मान गर्नको लागि जो कोलाई इच्छा छ उहाँहरू यो राज्य सम्मानको प्रार्थना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महान परमेश्वर पिता हजुरलाई महान परमेश्वरको महिमाको लागि पवित्र हातले जोरदार ताली। र आजको यस मजदुर परिचयात्मक कार्यक्रमका होइन सञ्चालक सरज्यू, हाम्रो यसै सिन्धुली जिल्ला शाखाको सचिवज्यू हुनुहुन्छ तेजु राणा सरज्यू, उहाँलाई पनि धन्यवाद। परमेश्वरको भरिपूर्ण आशिष अनुग्रह शान्ति सदा सदा रहिरहोस्। र त्यसै गरी आजको यस कार्यक्रममा पाल्नुहुने होइन केन्द्रबाट पाल्नुहुने केन्द्रीय वरिष्ठ सत्यवचन परम ईश्वरीय मार्गदर्शन सामाजिक संस्था केन्द्रीय वरिष्ठ उपाध्यक्षज्यू सुभाष श्रेष्ठ सरज्यू र
र सहसचिव उषा म्यामज्यू, उहाँहरूको जीवनमा पनि पिता परमेश्वरको भरिपूर्ण आशिष अनुग्रह शान्ति सदा सदा रहिरहोस्। र त्यसै गरी सत्य वचन परमेश्वरी मार्गदर्शन सामाजिक संस्था केन्द्रीय पुरुष उपसमितिको को सदस्य साथै हाम्रो अगुवा हुनुहुन्छ हैन, हामीलाई हर समय क्रियाशील वचन खुवाएर हैन, परमेश्वरको वचन खुवाएर हामीलाई यो सत्यको मार्गमा हिँडाउनु भएको छ आज। र हामीलाई सदा सदा एकदमै उत्साहित बनाउनु भएको छ र उहाँकै कारण आज हामी यसरी बोल्न सक्ने भएको हो। किनकि आफ्नो अगुवा भनेको अगुवा नै हुन्छ, गुरु भनेको गुरु नै हुन्छ र गुरुको स्थान चेलाले लिन सक्दैन, सक्छ? सक्दैन। किनकि परमेश्वर हो अगुवा भनेर भन्नुभएको छ सरजीहरूले। हुन त हाम्रो सबको अगुवा भनेको परमेश्वर हो, तर स्वयं परमेश्वर आएर त हामीलाई यसरी यो सत्मार्गमा हिँडाउनु भएको छैन, छ त? किनकि परमेश्वरले पनि हामीलाई अगुवा पठाउनु भयो र त्यसै अगुवा मार्फत नै।
साथै केन्द्रबाटै पाल्नुभएका केन्द्रीय सहसचिव श्री उषा श्रेष्ठज्यू, केन्द्रीय पुरुष उपसमिति कोषाध्यक्ष श्री प्रताप अधिकारी सरज्यू र उही केन्द्रबाट पाल्नुभएको जति पनि केन्द्रबाट आउनुभएका सम्पूर्ण अगुवा लिडरजनहरू, उहाँहरू सम्पूर्णमा परमेश्वरको भरिपूर्ण आशिष र सम्मानको ताली। र हामीले र हाम्रा अग्रज जसलाई हामीले शब्दमा व्याख्या गर्न नसक्ने, न हाम्रो कुनै पानामा छ न त शब्दमा छ, न हामी अगुवा नै मात्रै भनेर चिन्छौँ, स्वयं हामी परमेश्वर भनेर चिन्ने।
धन्यवाद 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 परमेश्वर पिताका लागि पवित्र हातद्वारा सम्मानको ताली। सम्पूर्ण उपस्थित केन्द्र र मजदुर जनहरूमा मेरो हृदयदेखि नमस्कार। जय परमेश्वर। धन्यवाद।
अब कार्यक्रम समापन गरेर अन्य भाषा अनुवाद गर्न।